परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको 32औं वसन्त पार गरी 33औं वसन्त सुरु हुने अवसरमा उपस्थित भएका छौँ। उपस्थित सम्पूर्णले सर्वप्रथम त उहाँ गुरुज्यूको शरण गमन परी दीप प्रज्वलित गर्नेछौँ। दीप प्रज्वलित पश्चात गुरु सम्बोधनमा हामी सबैजना अगाडि बढ्नेछौँ। त्यसपछि उहाँ गुरुज्यूको जन्म उत्सवमा हामीले के सोच्ने त, हाम्रो आत्माले के सोच्ने त उहाँको जन्म उत्सवमा? हामीले उहाँको जन्म उत्सवमा उहाँको आशीर्वाद कृपाहरू हामीलाई प्राप्त होस् भनेर सोच्ने हो। सर्व जगत प्राणीको उद्धार तथा मुक्ति मोक्ष होस्, वनस्पति जगत एवं वातावरण र पर्यावरणहरूको संरक्षण होस् भनेर चाहिँ हामीले उहाँलाई पुकार गर्ने हो। हामीले उहाँको जन्म उत्सवमा उहाँलाई आशीर्वाद दिन सक्दैन। त्यो आत्मामा, हाम्रो मनमा कहिले पनि कदापि सोच्नु हुँदैन। मात्रै हामीले उहाँलाई उहाँको आशीर्वाद कृपा यो संसारमा, यो संसारको कुना कब्जामा मात्र नभई जन जनमा उहाँ गुरुज्यूले प्रतिपादन गर्नुभएको बोधिमार्ग दर्शन मैत्री धर्मको अंकित झण्डा फरफराई संसार मैत्रीमय होस्, संसार शान्तिमय होस् भनेर हामीले पुकार गर्ने हो। यसैमा हाम्रो लाभदायक र गुरु लाभ हुनेछ। हामीले सोच्ने गर्छौँ नि, पहिला पहिला हामीले जन्म उत्सव मनाउँदा, जन्मदिन मनाउँदा, सामान्य सांसारिक मान्छेहरूको मनाउँदाखेरि हामीले आशीर्वाद दिन्थ्यौँ। त्यो आशीर्वाद दिने समय यो होइन। हामीले उहाँबाट सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूबाट आशीर्वाद ग्रहण गरी उहाँले दिनुभएको हरेक वचनलाई शिरोधार्य गर्नेछ। गुरु, जीवनको अन्तिम क्षणसम्म पनि यहाँको शरणमा परिरहनेछु। हामीलाई आशीर्वाद दिनुहोस्, कृपा दिनुहोस्। हामीले जान अन्जानमा, अज्ञानतामा, भुलवश कुनै कुनै समय कुनै बखत गल्ती गरेछु भने क्षमा याचना छु गुरु। गुरु हजुरको शरणमा छु भनिकन आत्मामा हामीले सोचेर चित्तमा गुरु र धर्म सँग गुरुज्यूलाई शिरोधार्य गरी हामीले आज यो उहाँको 32औं वसन्त पार भई 33औं वसन्तमा प्रवेश भएको यो उत्सवलाई हामीले मनाउनेछु। गुरुज्यूको हामी एउटा अङ्ग भएको हिसाबले, गुरुज्यूको हामी एउटा चेला भएको हिसाबले, गुरुज्यूको सङ्घ भक्त अनुयायी भएको हैसियतले चाहिँ आज उहाँको 32औं वसन्त पार भएर 33औं वसन्तमा पहिला टेक्नु भएको यो उत्सवमा हामी जति उपस्थित हुनुभएको छ अति नै सौभाग्यमानी छौँ हामीहरू। यति सौभाग्यमानी छौँ कि हामी यो संसारमा हिजो पनि हामीले सुनेको थिएन, भोलि पनि हामीले पक्कै पनि सुन्नेवाला छैन होला कि परमात्मा भगवानको सत्य गुरुको यो संसारमा हामीले जन्म उत्सव सबैजना मिलेर एकै ठाउँमा उहाँ स्वयं शाश्वत हुँदाखेरिको अवस्थामा हामीले उहाँको जन्म उत्सव मनायौँ। भगवानको जन्म उत्सव मनाउन पाउनु भनेको हामी जस्तो भाग्यमानी त अरू यो संसारमा को हुन सक्छ होला र त।
हामी यति भाग्यमानी छौँ कि स्वयं शाश्वत हामीलाई अप्ठ्यारो पर्दा, सर्वजगत प्राणीलाई समस्यामा पर्दा उहाँ स्वयं वचन गर्नु भएर हामीलाई उद्धार गर्नुहुन्छ, हामीलाई संरक्षण गर्नुहुन्छ। यो समय, यो कालखण्डमा हाम्रो जन्म भएको छ। गुरु समय र गुरु कालमा हाम्रो जन्म भएको हिसाबले हामीले यो अवसर प्रदान भयो, यो अवसर जुट्यो, यसमा हामी भाग्यमानी छौँ। त्यसकारणले आत्मामा कुनै पनि सङ्कोच भावना नराखी गुरुज्यूले दिनुभएको वचनलाई शिरोधार्य गर्छु म। जीवनको अन्तिम क्षणसम्म पनि गुरुले जो वचन गर्नुहुन्छ यो संसारमा शिरोधार्य गरेर आफूले सकेको आफ्नो कर्तव्य निर्वाह गरेर अगाडि बढ्नेछु भन्ने हामीले प्रण लिनुपर्छ, हामीले अठोट लिनुपर्छ, हामीले हिम्मत राख्नुपर्छ। किनकि उहाँ स्वयं शाश्वत सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यू यो लोकमा हामी सामिप्यमा छौँ, हामी सामिप्यमा हुनुहुन्छ। हामीले उहाँले गर्नुभएको, उहाँले दिनुभएको मार्गदर्शनले हामीले जीवित उद्धार गर्ने मौका पाएको छ। सत्य ज्ञान गुणको गुणगान गर्ने अवसर पाएको छ। के यो हामीलाई सौभाग्यमानी होइन त? त्यसैले हामी भाग्यमानी छौँ। त्यसैले हिजोको दिनमा कुनै समय कतै हिँड्दा, कतै बोल्दा हामीबाट गल्ती भयो होला, कमजोरी भयो होला, धर्म मार्गमा यात्रा गर्दा गर्दै कतै गुरु र धर्ममा असर हुने कर्म गर्यो कि भन्ने भावनाहरू पनि लिनुपर्दछ। कतै हामीले जान अनजानमा अज्ञानताले, भुलले गुरु र धर्मलाई असर पुर्याएको भए त्यो खण्डमा गुरु हजुर स्वयं शाश्वत हुनुहुन्छ, हामीले जानेनौँ, हामीले बुझेनौँ भनेर माफी माग्दै यात्रामा हामी अगाडि बढिरहेका छौँ। योभन्दा अझ कैयौँ यात्रा हाम्रो बाँकी छ। यो बाँकी यात्रा पुरा गर्नको निमित्त हामीले आत्मामा मात्रै यो संसारमा हाम्रो कर्तव्य र दायित्व के हो भनेर बुझ्नु जरुरी छ। जिम्मेवारी बोध गर्नुपर्ने जरुरी छ। त्यसकारणले सबैले आफ्नो ठाउँमा स्वयं शाश्वत गुरुज्यूको वचन पाउँदाको बखतमा यो बेलामा हामी अगाडि बढ्न सकेन भने, यो बेलामा हाम्रो क्रियाकलापहरू सुधारेर सुमार्गमा लगाउन सकेन भने निश्चय पनि हाम्रो यात्रा दुर्घटना छ। त्यो दुर्घटनाबाट बचाउन लागि उहाँ आउनुभएको छ। वर्षौंदेखि हामी गलत गुरु र धर्मको मार र चपेटामा रुमिरहेको पुण्यवान आत्माहरू हो। सही र सही ठाउँमा सत्य धर्म मार्गमा लाग्नु पर्दाखेरिको यहाँहरू कोही कसै पनि मनमा अलिकति पनि सङ्कोच नराख्नुहोला, अगाडि बढ्नुहोस्। गुरु सत्य हुनुहुन्छ, गुरु सत्य हुनुहुन्छ भन्ने कुरो इतिहासले देखाइसक्नु भएको छ। हामीले प्रष्ट चिनिसकेको छ। भोलि गुरु र धर्म बाहेक यो संसारमा कुनै औचित्य छैन। यदि संसारमा गुरु हुनुहुन्छ र त हामी रहेको छ, धर्म रहेर त हामी यो मानव लोकमा अपूर्ण कर्म पूरा गर्नको निमित्त यो लोकमा हाम्रो जन्म भएको छ। त्यसकारणले हामीले कहिले पनि गुरु र धर्मको विषयमा, गुरु र धर्मको बारेमा कसैले पनि मनमा अलिकति पनि अप्ठ्यारोको भावहरू कहिले पनि नसोच्नुहोला भन्न चाहन्छौँ। हामी गुरुहरू अनुरोध गरिरहेका छौँ यहाँहरूलाई, गुरुहरू सदैव गुरुको वचनलाई यो सृष्टिसिद्ध संसारमा यहाँहरूको माझमा जन्मिँदाको दुःखको बोध गर्दै यो संसार छोड्नु परेको दुःखको बोधलाई संसारमा हामीले यहाँहरूलाई बोध गर्न आइरहेको छ। त्यसकारणले आफ्नो ठाउँबाट गुरु र धर्मको लागि मात्रै नभई स्वयं मेरो आत्माको लागि पनि, हाम्रो आत्माको लागि भोलिको दिनमा गुरुको महत्त्वपूर्ण भूमिका हुन्छ, गुरुको आशीर्वाद कृपाको आवश्यकता पर्छ भन्ने भावले यो 32औं जन्म, 32औं वसन्त पार गरी 33औं वसन्तमा पहिला टेक्नु भएको यो उत्सवमा, यो उत्सवले उहाँको आशीर्वाद कृपाले यहाँहरू उपस्थितिको लागि मात्रै नभई अनुपस्थित सम्पूर्ण असङ्ख्य सङ्घ भक्त अनुयायीहरू र सर्वजगत प्राणीको पनि आशीर्वाद कृपाहरू उहाँको परुन्, उहाँको ध्यानाकर्षण होस्, उहाँको कृपा होस्, उहाँको यो लोकमा गुरुलोकको स्थापना होस्। जन जनमा कण कणमा गुरै गुरु भएको भावले यो संसारमा मैत्रीमय होस्। यो संसारमा सबै कुनै किसिमको दुःख कष्टबाट झेल्न नपरोस् र दुःख र पीडाबाट झेल्न नपरोस्। गुरुको आशीर्वाद कृपाले सर्वचिज मुक्त भएर यो उत्सवले संसार शान्तिमय हुनेछ भन्ने पूर्ण विश्वासको साथ हामीले उहाँलाई पुकार गरेर यो 32औं जन्मोत्सव वसन्त पार गरी 33औं जन्मोत्सवको यो सङ्घारमा हामीले सबैले प्रार्थना गरौँ, सबैले मनमा भावनामा लियौँ भन्ने भनाइसहित यहाँहरू सम्पूर्णलाई यो उत्सवको हामी गुरुहरूको तर्फबाट सङ्घ भक्त अनुयायीहरूलाई समैत्री शुभेच्छा एवं शुभकामना सहित यहाँहरूलाई हाम्रो तर्फबाट मैत्री मङ्गलम गर्न चाहन्छु, मैत्री धन्यवाद दिन चाहन्छु। यहाँहरू उपस्थित हुनुभयो। सङ्घ भक्त तथा अनुयायीहरूले आजको दिनदेखि सर्वसाधारण सङ्घ भक्त अनुयायीहरूले आफूमा भएको कमी कमजोरीहरूलाई सुधार गर्दै अब आउने दिनहरूमा सानो भन्दा सानो गल्तीहरू पनि नगरी उहाँ गुरुज्यूको अमृतमय वचनहरूलाई पालना गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास लिएको छु। यो जन्म उत्सवले हामीले त्यो आशीर्वाद प्राप्त गर्नेछ भन्ने हामीले विश्वास गरेको छौँ। धर्मलाई कुनै ख्याल ख्यालको रूपमा नलिकन सदा आफू गम्भीर भएर हरेक कामप्रति सचेत रहँदै अगाडि बढ्नुहोस्। हामी गुरुहरूको तर्फबाट यहाँहरूलाई साथ र सहयोगको सधैँ त्यो भावमा रहनेछ। यसैमा हामी सबैको उद्धार हुनेछ, महासुख र शान्तिले छाउनेछ, सर्वपरमार्थ गुरुहरूको प्रिय बन्नेछ, सबैको पूजनीय सम्माननीय बन्नेछ र अन्तमा आत्माले स्वर्ग तथा अथवा गुरुलोक प्राप्त गर्नेछ भन्ने वचनहरू यहाँहरूको माझमा राख्दै आजको यो अति नै दुर्लभ उहाँ गुरु धर्मसंघज्यूको जन्मोत्सवमा हामी उपस्थित भएर केही वचनहरू राख्ने मौका पाउँदा यहाँहरूको सक्रियता, यहाँहरूको चाहिँ जोस, यहाँहरूको चाहिँ लगावले भोलिको दिनमा योभन्दा अझ उत्कृष्ट हुँदै जानेछ भन्ने हामीले विश्वास लिँदै आजको उत्सवले सबैमा खुसी छाओस्, सबैमा उमङ्ग सहित आफ्नो घर घरमा त्यो किसिमको समाचारहरू सम्प्रेषण होस् भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ भक्त तथा अनुयायीहरूमा हामी गुरुहरूको तर्फबाट यहाँहरूलाई मैत्री मङ्गलम सहित चथो सैजी वञ्च।